पाकिस्तानी सरकारको आशंका र त्रास अनुसार नै भारतले पाकिस्तानमाथि व्यापक सैन्य कारवाही गरेको छ। पाकिस्तान र उसको अधीनस्थ कश्मीरमा सो आक्रमण गरिएको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। यसलाई भारतीय सेनाले अपरेसन सिन्दूर नाम दिएको छ। यसअघि पाकिस्तानी सञ्चार माध्यमहरूले पाकिस्तानी सेनाका प्रवक्तालाई उद्धृत गर्दै भारतबाट क्षेप्यास्त्र आक्रमण भएको पुष्टि गरेका थिए। पाकिस्तानका विभिन्न स्थानमा विस्फोटको आवाज सुनिएको बताइएको छ। भारतको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै पहलगाममा 25 भारतीय र एक नेपाली नागरिकको ज्यान जाने गरी भएको हमलाको जवाफमा पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा आतंकवादी पूर्वाधारमा सैन्य कारवाही गरिएको जनाएको छ। तर सैन्य ठेगानामा भने हमला नगरिएको भारतको भनाइ छ। निशाना छनौटमा र कारवाहीको प्रकृतिमा निकै संयमता अपनाइएको पनि भारतले जनाएको छ। पाकिस्तानी सेनाले भने भारतले आफ्ना सर्वसाधारण नागरिकलाई पनि निशाना बनाएको बताएको छ। आफूले रोजेको समयमा जवाफ दिने पनि उसले बताएको छ। पहलगाम आक्रमणको 15 दिनपछि भारतले पाकिस्तान र पाकिस्तान अधीनस्थ कश्मीरमा रहेका 9वटा आतंकवादी अड्डाहरूमा हवाई हमला गरेको हो। मंगलबार राति करिब 1:30 बजे बहावलपुर, मुरिदके, बाघ, कोटली र मुजफ्फराबादमा अपरेसन सिन्दूर अन्तर्गत आक्रमण गरिएको हो। पाकिस्तानको इन्टर सर्भिसेस पब्लिक रिलेसन्सका निर्देशक लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भारतले 24वटा क्षेप्यास्त्र प्रहार गरेको बताएका छन्। आक्रमणमा परी दर्जनौंको ज्यान गएको खबरहरू आइरहेका छन्। भारतीय सञ्चार माध्यमहरूले 100 भन्दा बढीको मृत्यु भएको दावी गरे पनि यसको आधिकारिक पुष्टि भइसकेको छैन। भारतीय पत्रिका दैनिक भास्करले अहिलेसम्म प्राप्त जानकारी अनुसार आक्रमणमा 100 भन्दा बढी आतंककारी मारिएको दावी गरेको छ। आक्रमणमा 7 शहरका आतंकवादी लुकेका 9 ठाउँहरूलाई निशाना बनाइएको पनि दावी भारतले गरेको छ। तर पाकिस्तानले भने आतंकवादी विरुद्धका नाममा भारतले सर्वसाधारण नागरिकमाथि आक्रमण गरेको दावी गरेको हो। पाकिस्तान सरकारले भारतीय हमलामा कम्तीमा 8 जनाको ज्यान गएको बताएको छ। समाचार एजेन्सी एएनआईले स्रोतहरूलाई उद्धृत गर्दै उक्त अपरेसन प्रधानमन्त्री नरेन्द्र मोदीले रातभरि निगरानी गरेको उल्लेख गरेको छ। यो तनावपूर्ण अवस्थालाई ध्यान दिँदै भारत पाकिस्तान दुवैले प्रभावित क्षेत्रका स्कुल तथा कलेज बन्द गराएका छन् भने भारतीय एयरलाइन्सहरूले उडान रद्द गरेका छन्। यसैबीच अमेरिकाले भारत र पाकिस्तानको तनावपूर्ण अवस्थामा आफूले नजर राखिराखेको बताएको छ। भारतले गरेको आक्रमणको जवाफमा पाकिस्तानले 5 भारतीय वायुसेना जेटहरू खसालेको दावी पनि गरेको छ। भारतले आक्रमणमा पठाएका 3 राफेल जेट, एक मिग-29 र एक Su-30 लडाकु विमान र एक ड्रोन खसालेको पाकिस्तानी सेनालाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। भारतले गरेको मिसाइल हमलाले पाकिस्तानको घना बस्ती भएको पन्जाब प्रान्त र पाकिस्तान प्रशासित कश्मीरमा रहेको कथित आतंकवादी पूर्वाधारलाई निशाना बनाइएको भारतीय मिडियाले जनाएका छन्। पाकिस्तानी सुरक्षा स्रोतको ब्रिफिङले जेटहरू कहाँ र कसरी खसालिए भन्ने कुरा खुलाएन। स्वतन्त्र रूपमा यी दावीहरूको पुष्टि गर्न नसकेको र भारतीय सरकारसँग प्रतिक्रियाको लागि सम्पर्क गरेको सीएनएनले जनाएको छ। मुस्लिम बहुल पाकिस्तान र हिन्दू बहुल भारत गत महिना भएको हत्याकाण्डपछि खुला द्वन्द्वको नजिक पुगेका हुन्। बुधबार बिहानदेखि दुवै पक्षले सीमामा गोलीबारी र गोला हानाहान गरिरहेका छन्। पाकिस्तान प्रशासित कश्मीरमा रहेका सीएनएन पत्रकारले धेरै ठूला विस्फोटहरू सुनेको समाचारमा जनाइएको छ। भारत प्रशासित कश्मीरको सबैभन्दा ठूलो सहर श्रीनगरका प्रत्यक्षदर्शीहरूले सहरमा विस्फोट भएको बताएका छन्। सहरको विमानस्थलका निर्देशकले विमानस्थल नागरिक उड्डयनका लागि बन्द गरिएको बताए। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतले सर्वसाधारण नागरिक विरुद्ध हवाई हमला गरेको दावी गरेका छन्। ख्वाजा आसिफले भनेका छन्, हेर उनीहरू अर्थात् भारतले आतंकवादी लुक्ने ठाउँहरूलाई लक्ष्य गरिएको दावी गरिरहेका छन्। म अन्तर्राष्ट्रिय मिडियालाई भन्न चाहन्छु, सबै पक्षले आफै आएर हेर्नुहोला, यी आतंकवादी लुक्ने ठाउँ हुन् कि नागरिक बस्ती, जसमा हाम्रा 2 मस्जिद पनि परेका छन्। एक बच्चा शहीद भएका छन्, एक महिला शहीद भएकी छिन्। मसँग शहीदको पछिल्लो तथ्याङ्क छैन, तर पुष्टि भएका 7 निशाना मध्ये 2 कश्मीरमा र 5 पाकिस्तानमा छन्। यी सबै निशाना सर्वसाधारणमाथि थिए। पाकिस्तानी सेनाले भने भारतीय आक्रमणमा 2 बालबालिका सहित 7 जनाको मृत्यु भएको पुष्टि गरेको छ। भारतले गरेको क्षेप्यास्त्र आक्रमणबारे प्रतिक्रिया दिँदै पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले त्यसलाई कायरतापूर्णको संज्ञा दिएका छन्। एउटा विज्ञप्ति जारी गर्दै उनले पाकिस्तानले बदला लिने पनि बताएका छन्। बिना उक्साहट गरिएको भारतीय हमलाका विरुद्ध निर्णायक प्रतिक्रिया दिने स्पष्ट अधिकार पाकिस्तानसँग छ, दृढ प्रतिक्रिया दिँदैछौँ। उनले सम्पूर्ण देश उसको सैन्य फौजका पछाडि एकताबद्ध भएको अनि देशको मनोबल र इच्छा शक्ति उच्च रहेको पनि बताएका छन्। शत्रुलाई उसको दुर्भावनापूर्ण उद्देश्य हासिल गर्न कदापि दिइने छैन उनले भनेका छन्।